चिनी मिल सञ्चालनको खबरसँगै रौतहटका किसानहरूले केही राहत महसुस गरेका छन्। 4 वर्षदेखि उखुको भुक्तानी नपाएका किसान यसपटक उखु खेतमै सुक्ने चिन्तामा परेका थिए। झन श्रीराम सुगर मिल्स व्यवस्थापनले मिल्स नै बन्द गर्ने हल्ला फिजाएपछि उनीहरूमा थप निराशा छाएको थियो। यही पुस 15 गते चिनी उद्योगी, उखु किसान र सरकारबीच त्रिपक्षीय सहमति भएपछि किसानहरूले केही राहत महसुस गरेका छन्। यसपटक खेतमै उखु सुक्ने चिन्ताले निराश भएका थिए। त्रिपक्षीय सहमतिपछि केही आशा रहे पनि उनीहरू मिल सञ्चालनमा आउने र विगत वर्षको बक्यौता रकम भुक्तानी पाउनेमा ढुक्क हुन भने अझै सकेका छैनन्।
उसलाई सप्लाई त गर्नु पर्यो। सप्लाईको लागि हामी चाहिँ गरुडा मिलमा आएको छु। यहाँ पनि भन्दैछ कि 15 गते पछि चल्छ। अब हेरौँ त के हुन्छ। रामनगर गाउँपालिका हाम्रो 6 नम्बर क्षेत्रमा चाहिँ के अरे धनकौल मिल थियो, त्यहाँ हामी चाहिँ कति गाना दियो, त्यहाँ चाहिँ भुक्तानी भएन।
त्रिपक्षीय सहमति अनुसार तत्काल मिल सञ्चालनमा ल्याउने र क्रमिक रूपमा उखु किसानको बक्यौता रकम भुक्तानी गर्नुपर्ने हुन्छ। यो खबरले केही आशावादी भएका किसानहरू मिल क्षेत्रमै पुगेर जानकारी लिइरहेका छन्। रौतहटकै गढीमाई नगरपालिकाका उखु किसान ईश्वर कुमार दासा विगत वर्षको भुक्तानी पाइन्छ कि भनेर बुढो शरीर भौतारिरहेका छन्।
और हमनी के देखो 2-2 साल 3-3 साल के ढेउआ बाकी बा, अभी ले मिल भुगतानी न कर रहल बा।
ईश्वर कुमार जस्तै अन्य किसानलाई पनि उखु बिक्छ कि खेतमै सुक्छ भन्ने चिन्ताले सताएको छ। त्यसैले उनीहरू मिलमा पुगेर कहिलेदेखि सञ्चालनमा आउँछ भन्दै सोधीखोजी गरिरहेका छन्।
अब मिल सुन्नेछ भने म मिलमा आएँ हजुर, त मेरो खुसी मन भयो। पैसा त बाँकी छ, 2 बिघामा ऊख छ, ऊख त ढोनु पर्छ नि। मिल चल्यो भने म ऊख यही मिलको दिनु छु। मिल चल्ला छ हजुर, मेरो 2 बिघामा ऊख छ, 50,000 जम्मा मेरो बाँकी पैसा छ, पैसा पाए छैन हामीहरू।
हामी उखु दिइरहेको छु यहाँ सधैँ पहिलादेखि नै हो, त्यही सोध्ने आएको यो मिल चल्छ कि चल्दैन। हामीहरूको उख छ, उखु अब के गर्ने, त्यो मिलमा सोध्ने आएको, अब चलाउँछ कि चलाउँदैन उहाँले भनिरहेछ 15 गतेदेखि चलाउँछु, अब खोइ चल्छ कि चल्दैन, हामी मारमा परेको हो, त्यही समस्या हामीहरूको हो।
यसअघि श्रीराम सुगर मिल्सले चलाएको मिल सञ्चालनमै नआउने हल्लाले निराश भएका किसानहरू धमाधम मर्मत सुरु भएपछि आशा जागेको छ। मिलका वरिष्ठ कार्यालय सहायक श्याम यादवका अनुसार अहिले धमाधम गरिरहेको मर्मतले ढिलोमा माघ 15 भित्र मिल सञ्चालन हुने बताएका छन्।
अब यसपालिको पौषको 15 गतेमा हाम्रो नेपाल सरकारको मन्त्रालयबीच हाम्रो उखु उत्पादक सङ्घका अधिकारीहरू, हाम्रा सञ्चालकज्यूहरू लगायत हाम्रा चिनी मिलमा 5वटा क्रियाशील रहेका युनियन प्रतिनिधिहरूको बिचमा चाहिँ मिल चलाउने छलफल सहमति भइसकेको छ। अब भुक्तानीको जहाँसम्म कुरा छ, भुक्तानीको लागि यस्तो छ, अहिले त हाम्रो कारखाना एकदमै घाटै घाटामा थियो। पहिलाको जुन बक्यौता रकम छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै हामीले भुक्तानी गर्दै जाने र हाम्रो जग्गा बिक्री भइसकेपछि चाहिँ भुक्तानी छिटोभन्दा छिटो गर्ने हाम्रो लक्ष्य रहेको छ। सकेसम्म हामीले एक महिनाको टाइम दिएका छौँ। हामी यो तयारीमा छौँ कि सकेसम्म एक महिनाभन्दा कति पहिला नै हामी काम सकाउँ र छिटोभन्दा छिटो कारखानालाई सञ्चालन गरौँ।
चिनी मिलले कर्मचारीलाई समेत काममा फर्कन आग्रह गरिसकेको छ। मिलको मर्मतका लागि अहिले दैनिक 150 कामदार खटिरहेका छन्। श्रीराम सुगर मिलले उखु किसानको 37.5 करोड बक्यौता तिर्न बाँकी रहेको छ। यस वर्ष पनि 8,000 किसानहरूले 8,000 बिघा क्षेत्रफलमा खुट्टी, कार्तिका, माघे लगायत प्रजातिका उखु लगाएका छन्। रौतहटमा यसपटक करिब 14 लाख क्विन्टल उखुको उत्पादन हुने अनुमान गरिएको छ। विगतको सहित मिल्सले किसानलाई 65 करोड 96 लाख रुपियाँ भुक्तानी गर्नुपर्ने मिल्स प्रशासनले जनाएको छ। 24 घण्टामा 30,000 क्रसिङ क्षमता रहेको मिल्स 2049 सालमा शिलान्यास भएर 2051 सालदेखि सञ्चालनमा आएको थियो। ऋण गरेर उखु खेती लगाएका किसानले वर्षभर श्रम पसिना बगाएर मिललाई उखु दिने गर्दछन्। तर झन्डै 66 करोड बक्यौदा राख्दा किसानहरू मिल सञ्चालकबाट मात्र नभएर राज्यबाट समेत ठगिएका छन्। अब किसान नठगिने गरी दीर्घकालीन समाधान खोज्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रौतहटबाट रत्न अधिकारीको रिपोर्ट।